भोलि नोट आउने।
अहिले हामी सिलगढीबाट फेरि हामी बागडोग्रा आइपुग्यो होइन।
बागडोग्रा आइपुग्यौँ, हामी घर जाने क्रममा छौँ अहिले।
हामी घर जाने क्रममा छौँ। हामीलाई आज मुख्य यहाँ पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीको आगमनले गरेर 2.5 घन्टा जति जाममा राखियो, जाममा बस्नु पर्यो। अनि जाममा बसेर अब हामी धमाधम घर फर्किने क्रममा छौँ।
अलिअलि भोक पनि लागिरहेको छ हामीलाई।
भए धमाधम गाडी उडाएको उडाइ छ। यहाँ अलिकति लाइटिङ नमिलेर हामीलाई भिडियोमा समस्या भइरहेको छ। गाडी एकदम हल्लिँदै घचक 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 गर्छ, गाडी कुद्ने क्रममा छ। यो अहिले देखिरहेको दृश्य बागडोग्रा नेरीको हो। इन्डियामा एकदम ट्राफिक रुल्स एकदम लुज देखियो पब्लिकहरूको, जहाँ पाए त्यहीँबाट गाडी हाल्ने। एक ठाउँ त हामीले ठोक्यौँ पनि अस्ति सफारीलाई, अलिकति
हामीले ठोक्नु भयो नि हौ।
सफारीलाई ठोक्यो, सफारीवाला गुनासो गर्दैछ, हिँड्यो त्यहाँबाट। 2 घन्टाको जाम पछाडि अहिले हामी आउँदैछौँ। भवे तीव्र रूपमा गाडी चलाउने क्रममा छ।
हामीलाई ठोक्को भयो नि हुन्छ।
अहिले म गुरुजीको सिट पछाडि आइसकेको छु, यहाँबाट सिधा देखिन्छ भनेर। तपाईँ पारी आउँदाको अनुभव के छ लु सुनाइदे।
रमाइलो छ, रमाइलो छ,
रमाइलो छ। अरू 3 वर्षदेखि गाडी लिएर आउँदाको अनुभव के छ?
रमाइलो छ, ठिकै छ, जिन्दगी चल्दैछ, चलाउनै पऱ्यो, कामै यस्तै सिक्यो।
दिपज्योति फ्युल सेन्टरको गाडी होइन,
हो,
माल छ होइन पुरै।
पुरै ठिकै छ, रमाइलो छ।
एकजना लेडिज पुलिस पनि हिँड्दै हुनुहुन्छ यहाँ स्कुटरमा सर। गाडीहरू कुद्ने क्रममा छन् एकदम। उता सिलगढी गयो, त्यसको टर्मिनल गयो एनजेपीको भिड, यता आयो एयरपोर्टको भिड, भिडै भिड छ। ओभरब्रिज कटेर हामी लाग्दैछौँ। अब हामी घर नजिक नजिकै आउँदैछौँ। आज गाडीमा लीला र नवीन बाबु छुटे, दुईजना केटाहरू आफ्नो कामले गर्दा आएनन्।
रमाइलो लिएर आयो नि, उयो आयो त्यो।
नवीन पनि आइसकेको छ आइएसीसम्म त। लीला त यहीँको स्थानीयवासी भइसक्यो। सिग्नल लागेको थियो, अहिले फेरि सिग्नल खोलिसकेको छ, फेरि गइयो। अरू केही छैन भन्नुपर्ने? केही केही त होला,
केही छैन,
केही छैन। गाडी कुदायो, मजा छ नि जिन्दगी।
मजा ठिकै छ, मजा त के हुनु जिन्दगी।
इन्डियाको बाटो ठुलो बाटो आनन्द होइन। आज 82 साल असोज 27 गते आइयो, घुम्यो। अब घर पुग्न आज रात पर्ने रहेछ घरमा पुग्दा। हामीहरू पनि जाँदैछौँ तीव्र रूपमा, खबेले गाडी उडाउँदैछ 40-50 स्पिडमा। अब यो ओभरब्रिजमा गाडी चढ्दैछ, सोनो नो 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 जाँदैछ है गाडी ओभरब्रिजमा। हल्लाउँदै गर्दै खमेले गाडी कुदाइरहेको छ तीव्र रूपमा। गाडी त बहुत हल्लिन्छ यार, खाली गाडी भएर हो,
हो, गाडी गाडी भएर हल्लेको,
लोड हुँदा हल्लिँदैन।
रोड गाडी कम्ती हल्लिन्छ।
गुरुजीको हालत अहिले एकदम तीव्र रूपमा गाडी कुदाउने अवस्थामा गइरहेको छ। यतापट्टि बागडोग्राको दृश्य देख्न सकिन्छ। ल आजको भिडियो यति नै, अब नेक्स्ट टाइम आइयो भने कुनै दिन बनाउनुपर्छ। ल गुड बाई आजको भिडियोलाई।